सातवटै वडाहरूमा पूर्ण खोप सुनिश्चितता तथा दिगोपना कायम रहेको सम्पूर्ण वडा अध्यक्षज्यूहरू तथा खोप समन्वय समितिबाट प्रमाणित भई आएकोले आज मिति 2081 1 महिना 24 गतेका दिन पैयूँ गाउँपालिकाका सातवटै वडालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना कायम रहेको घोषणा गर्छु।
पालिका हाम्रो प्रतिबद्धता।
पूर्ण खोप वडा सुनिश्चितता
पूर्ण खोप वडा सुनिश्चितता
गर्ने सम्पूर्ण प्रक्रियाहरू पुरा गरी
गर्ने सम्पूर्ण प्रक्रिया पुरा गरी
यस पैयूँ गाउँपालिकामा आज मिति 2081 साल वैशाख 24 गतेका दिनसम्म
मिति 2081 साल वैशाख 24 गतेका दिनसम्म
16 महिनादेखि 59 महिनासम्मका सबै बालबालिकाहरूले
16 महिनादेखि 59 महिनासम्मका सबै बालबालिकाहरूले
15 महिनाको उमेरभित्र राष्ट्रिय खोप तालिका अनुसार
15 महिनाको उमेरभित्र राष्ट्रिय खोप तालिका अनुसार
पाउनुपर्ने सबै खोप दिलाई पूर्ण खोप पाएको
पाउनुपर्ने सबै खोप दिलाई पूर्ण खोप पाएको
सुनिश्चितता गरिएको हुँदा
सुनिश्चितता गरिएको हुँदा
आज यस कार्यक्रममा उपस्थित खोप समन्वय समितिका लगायतका यस घोषणा सभामा उपस्थित हामी सम्पूर्ण पैयूँ गाउँपालिकाका बासिन्दाहरू
सम्पूर्ण पैयूँ गाउँपालिकाका बासिन्दाहरू
आगामी दिनमा समेत पूर्ण खोप वडा सुनिश्चितता तथा दिगोपना कायम राख्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। हस्, धन्यवाद। पैयूँमा चाहिँ 0 देखि 59 महिनासम्मका जुन बालबालिकाहरूको सङ्ख्यादेखि उहाँहरूले पाएका सम्पूर्ण खोपहरूको पूर्ण रूपमा खोप पाएको सुनिश्चितताका कुराहरू पनि प्रतिवेदनमा उल्लेख भइसकेका छन् र कुनै पनि बच्चाको खोप नपाएका कारणले चाहिँ उसले मृत्युवरण गर्न नपरोस् भन्ने उद्देश्यले नै पूर्ण खोप सुनिश्चितता गर्ने भनेर जुन संविधानमै मौलिक हकको रूपमा चाहिँ यसलाई उल्लेख गरिएको छ र हाम्रो आधारभूत स्वास्थ्यलाई पनि संविधानले मौलिक हकको रूपमा उल्लेख गरेको छ। त्यही अनुरूप पैयूँ गाउँपालिकाले पनि जबसम्म नागरिक स्वस्थ हुँदैन तबसम्म समृद्धि प्राप्त गर्न सकिँदैन भन्ने उद्देश्यले स्वास्थ्यलाई चाहिँ प्राथमिकताको क्षेत्र निर्धारण गरेर प्राथमिकताभित्र पारेर स्वास्थ्यको कार्यक्रमहरू अगाडि बढाइरहेको कुरा तपाईँहरूलाई अवगत नै छ। हामी निर्माणाधीन अवस्थामा रहे पनि पैयूँ आधारभूत अस्पतालबाट सेवा शुभारम्भ गरेका छौँ। आफ्नै आन्तरिक स्रोतबाट डाक्टर एमबिबिएस डाक्टरलाई भर्ना गरेर हामीले सेवा दिइरहेका छौँ। ती सबै कुराहरू तपाईँहरूलाई अवगत नै छ र यहाँ धेरै स्वास्थ्य संस्थाको प्रमुखहरू, कर्मचारी साथीहरू हुनुहुन्छ। म तपाईँहरूलाई के आग्रह पनि गर्न चाहन्छु भने तपाईँहरूले चाहिँ एकदमै सरल तरिकाले, एकदमै सहज तरिकाले चाहिँ सेवा प्रवाह गरिदिनु होला। जनताले अनुभूति गर्ने गरेर सेवा प्रवाह गरिदिनका निम्ति पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु र तपाईँहरूले गरिराख्नु पनि भएको छ। त्यही कारणले नै हामी पैयूँ गाउँपालिका चाहिँ अघिल्लो वर्ष चाहिँ हामी गण्डकी प्रदेशमै दोस्रो स्थान पनि प्राप्त गरेका थियौँ। त्यो तपाईँहरूको सेवा र मेहनतकै कारणले हो। तर अहिले बिच समयमा चाहिँ हाम्रो रिजल्ट चाहिँ केही खस्किँदो भएको छ। यसलाई कहाँनिर हाम्रो कमी कमजोरीहरू रह्यो त्यो कुराहरूलाई तपाईँहरूले आफूले म म भनेर आफैलाई स्वमूल्याङ्कन गरेर सुधार्न पर्ने कुराहरूलाई सुधार्नुहोस् र जनप्रतिनिधिको तर्फबाट हामीले स्वास्थ्य कर्मीहरूलाई त्यहाँ सहज वातावरण तयार गरिदिने कुराहरूमा, त्यहाँ देखिएका समस्याहरू समाधान गर्ने कुरामा चाहिँ जनप्रतिनिधिको तौरबाट हामीले कस्ता कस्ता कार्यक्रमहरू तर्जुमा गर्नुपर्छ त्यो विषयमा पनि तपाईँहरूबाट सल्लाह सुझावहरू आओस्। त्यो किसिमको हामी कार्यक्रमहरू तयार गर्न तयार छौँ र तपाईँहरूले पनि आफू सेवा प्रवाहलाई चाहिँ कुनै पनि कम्प्रोमाइज नगरिकन गुणस्तरीय रूपमा जति सक्दो छिटो छरितो रूपमा सेवा प्रवाह गर्नका निम्ति पनि म तपाईँहरू सम्पूर्णलाई आग्रह गर्दै सदैव तपाईँहरूले बनाएका यहाँको आवश्यकता अनुसारको कार्यक्रमहरूमा पालिका चाहिँ कहिले पनि पछाडि नहट्ने कुरा पनि तपाईँहरूमाझ प्रतिबद्धता व्यक्त गर्दै र यो हाम्रो पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा कार्यक्रममा उपस्थित तपाईँहरू सम्पूर्णप्रति पालिकाको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिँदै र यसलाई चाहिँ आगामी दिनमा पनि निरन्तरता दिनका निम्ति सबैले आफ्नो ठाउँबाट चाहिँ भूमिका निर्वाह गरिदिनका निम्ति पनि आग्रह गर्दै कतै बच्चाहरू छुटेका हुन सक्छन्, के हुन्छ ती कुराहरूमा चाहिँ त्यही भएर नै आज प्रवाहदेखि सबै सरकारवालाहरूलाई चाहिँ यहाँ उपस्थित गराइएको छ। त्यो अनुरूप तपाईँहरूले चाहिँ आफ्नो ठाउँबाट चाहिँ जिम्मेवारीपूर्ण सहयोग।
प्रदान हुनेछ भन्ने पनि पालिकाको तर्फबाट अपेक्षा लिँदै आजको यो पूर्णखोप घोषणा कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद, नमस्कार।